दृश्यमा देखेका यी हुन् 22 वर्षीय राउटे युवा बिर्खे शाही। केही समय अघि र केही दिन अघिको यो हालत हेर्नुहोस् त, निकै कहाली लाग्दो र निकै दयनीय अवस्था देखिन्छ। उनको सरुवा क्षयरोगका कारण मृत्यु समेत भइसकेको छ। गत भदौ 31 गते उनलाई दैलेखबाट उनीहरू बसिरहेको ठाउँबाट उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत ल्याइएको थियो। त्यहाँ पुर्याउँदासम्म उनको अवस्था जटिल भइसकेको थियो। उनको सुर्खेतमा उपचार सम्भव नभएपछि राउटेहरू बसोबास गरेको स्थान दैलेखको गुराँस गाउँपालिका 1 सिमेल साल लैजाँदै गर्दा बुधबार राति 9 बजे सुर्खेतको कल्याण काँधमा मृत्यु भएको हो। नेपालको लोपन्मुख राउटे समुदायको जनसङ्ख्या एकजना घटेर 134 जना मात्र रहेको छ। अब मृतक बिर्खे विगत 6 महिनादेखि बिरामी परी थला परेका थिए। उपचार गर्न अस्पताल जान नमान्ने राउटे समुदायलाई सम्झाइ बुझाइ गर्दा बल्ल भदौ 31मा उपचार गर्न सहमति जनाएका थिए। अस्पताल ल्याएर उनको स्वास्थ्य जाँच गर्दा उनको अवस्था निकै गम्भीर भइसकेको थियो। गुराँस गाउँपालिकाको सहयोगमा उनलाई प्रदेश अस्पताल सुर्खेत ल्याइएको थियो। वर्षेनी राउटे समुदायहरूको खानपानका कारण जनसङ्ख्या घट्दो स्थितिमा बनेको छ। पछिल्ला वर्षहरूमा सरकारले भत्ता दिएसँगै सानादेखि ठुला राउटेहरू रक्सी र चुरोटको लतमा फस्ने गरेका छन्, जसका कारण उनीहरूको जन्मदर भन्दा पनि मृत्युदर बढ्दो रहेको छ। जुन लतका कारण 22 वर्षीय बिर्खे शाहीले समेत ज्यान गुमाएका छन्। मृतक बिर्खेप्रति हार्दिक श्रद्धाञ्जली। केही वर्ष अघि उनी बोलेको केही अंश यहाँ राखेका छौँ र उनी बोलाइमा निकै चलाक र उनको धारणा यस्तो थियो, यो हेर्नुहोस्।
तपाईँको नाम चाहिँ?
बिर्खे साहेब, बिर्खे क्या भन्छ नि,
बिर्खे शाही। अनि तपाईँको?
जिका हो नि।
दिका दिका मेरो बहिनी बहिनी।
जिका शाही। जिका शाही। ए तपाईँको बहिनी। अनि तपाईँ मुखिया भएको छोरा। ए अनि के भन्नुहुन्छ तपाईँले?
लास्ट जाने।
अब बोल्दैन भन्छ कि होइन, बोल्नेमै होइन
ए उहाँले नेपाली त्यति बोल्न आउँदैन, तपाईँले नेपाली बोल्न आउँदैन त्यति? ए होइन, लाज नमान्नु नि, केही भएन होइन?
कहाँ बोल्नु?
हो, लाज यो बोल्ने क्या लाज हुन्छ होइन, हुन्छ होइन,
बोल्नलाई के लाज हुन्छ अरे होइन? तपाईँ आफ्नो भाषामा भन्नु न उहाँलाई बुझ्नु।
मान्दैन अब क्या गर्नु, त्यहाँ सडा मान्छ होइन,
बुझ्यो।
सर मान्नु भएन।
मान्नु भएन त मैले भएर त पुग्दैन त होइन,
को को हुनुहुन्छ?
लाइसी जाने जकल जतन तो बुझ्यो न।
बोल्दैन भन्छ होइन। अब
को को हुनुहुन्छ घरमा? घरमा को को हुनुहुन्छ उहाँको?
आमा छ होइन, दिदी छ होइन, बुवा त मरिगयो।
बुवा हुनुहुन्न? कति भयो बुवा नभएको?
हाम्रो होइन त्यसको होइन, भयो त
कति भयो बुवा नभएको?
10-12 वर्ष भयो भइसक्यो।
10-12 वर्ष भइसक्यो। उहाँ सानै हुनुहुन्थ्यो
सानै यत्रो यतै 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 छोडिसक्यो,
त्यति बेला चाहिँ बुवा चाहिँ बित्नुभयो।
बेच्नु भयो।
अहिले के गरेर खानुहुन्छ उहाँहरू?
अब के गर्ने, यस्तै यस्तै गाउँमा चाहिँ गाउँमा जाने होइन, तरकारी भयो होइन, चामल भयो होइन, त्यो माग्यो त्यो खान्छ होइन। क्या गर्ने त, आजभोलि बताएको छैन, बतायो भने त्यो मान्छेको एकजनाको घरको परिवार कि परिवारको बताउँछ नि त, एकजनाको पनि बताउँछ नि त होइन।
चल्छ भएर। कतिजना हुनुहुन्छ? को भत्ता आउँछ तपाईँहरूको? भत्ता आउँछ?
त्यो 5जना छ, त्यो 5जना छ, म 8जना छ।
कति आउँछ एकजनाको भत्ता?
एकजनाको बच्चा त आउँछ होला, अब त त्यो आउँछ होला, यो 12 जनासम्म आउँछ।
12,000सम्म सबैको गरेर?
होइन होइन, यो घरको, यो घरको।
एउटाको? एक घरको? ए अनि मुखिया बाको कान्छो छोरा होइन त? अनि कोसी बनाउँछ बनाउँदैन?
कोसी त बनाउँछ, कोसी बनाउँछ, मोटो बनाउँछ त, जुमा पनि बनाउनु जान्छ नि त। जुमा त यो त्यो थारू के थारूको थारू खुवाउनु पर्छ नि त होइन। मैले बनाएको छु नि त, मैले हेरेँ नि त जुमा होइन।
अनि तपाईँ पनि बनाउनुहुन्छ कोसी पिर्का?
मैले त केही बनाउनु, मैले यो पानी जान्छ होइन, पानी जान्छ होइन, दाउरा जान्छ होइन, त्यहाँ अब त्यस्तै बस्छ होइन।
महिलाहरूले केही पनि बनाउँदैन? के काम गर्नुहुन्छ घरमा बसेर? के काम गर्नुहुन्छ तपाईँ?
महिलाहरू त त्यो काममा जान्न,
तपाईँहरू एउटै साई हो?
एउटै चाहियो,
भाइ बहिनी पर्छ? एउटै साई नपर्ने भएपछि बिहा गर्न मिल्छ मिल्दैन?
मिल्दैन।
नै कल्याल नभएपछि बिहा गर्न मिल्छ नि।
मैले मिल्छ, मैले यो कल्याण साहेब होइन, मैले राजकोट यो राजकोटको छोरीमा ल्याउन पाएँ होइन, होइन मेरो बहिनी त हो नि त, कल्याण साहेब भन्दा मैले राजकोट छोरी राजकोट छोरीमा ल्याउनु पाइन्छ, हाम्रो छोरी राजकोटसँग जान पाइन्छ होइन, त्यस्तो हजुर, आफ्नो आफ्नो गर्न पाइन्न, स्त्रीमित्र हो नि त।
उहाँ चाहिँ रासुटी होइन? आफ्नो आफ्नो गर्न पाइएन। ए अनि उहाँ चाहिँ कुन छोरी?
मेरो बहिनी हो,
नै कुन छोरी हो? जेठी छोरी?
जेठी पनि दिदी चाहिँ गरेछ,
जेठी त गरेछ। उहाँ चाहिँ कुन छ? कान्छी छोरी?
मैले त कान्छी छोरी,
माइली छोरी? ए अनि केही बोल्नुहुन्न त तपाईँ? बोल्नु न केही।
म बोल्दैन अब भएन।
Bana bosalo shoko tol ha biya bango.
अब मान्दैन त के गर्ने त।
हाँस्छ नि त बहुत राम्रो
के भनेको चाहिँ के हो भनेको चाहिँ?
अब धेरै धेरै कुरा नबोल्ने भन्छ क्या होइन, नबोल्ने भन्छ होइन, लाज पनि त्यो मान्छ होइन।
ए धेरै धेरै कुरा नबोल्ने अरे, लाज मान्नुहुन्छ त अरे।
त्यो चाहिँ अब त्यो ठुल्ठुलो मान्छेहरू पनि त्यो ठुल्ठुलो मान्छेहरू सबै त्यो ठुल्ठुलो मान्छेसँग त्यो डर पनि हुन्छ नि त होइन, मुखियाहरूसँग डर हुन्छ नि त होइन।
Na jago na na fuadmi.
मुखियाले के भन्छ भनेर? ए
त्यो त्यसको फेरि यो आमा बाउ पनि डर हुन्छ नि त। फेरि हामीले के यो दिदीले के बोल्यो भने दिदीको कुरा थियो यो फिसिङमा हाल्यो भने त आमा बाउले गाली गर्छ।
ए
त्यो महिला मान्छेहरू चाहिँ त्यस्तो बोल्नु हुँदैन भनेर चाहिँ गाली गर्छ नि त।
ए त्यही भएर नबोलेको।
हजुर, सम्झना त्यो सम्झना बोल्छ, सम्झनाको त्यो सम्झनाको कुरा त त्यो सब संसारसम्म घुमेछ नि त, थाहा छ होइन।
संसार सबैलाई थाहा छ हो नि। अब उहाँको कुरा थाहा हुन्छ होइन?
अब यहाँ यो यहाँ कुरा थाहा हुन्छ भने त्यही भएर नबोलेको हो कि।
ए
फेरि त्यो यो डर हुन्छ नि त, सम्झना त के सम्झना त अब त्यो
बिर्खे, तपाईँहरूलाई पढ्न मन लाग्छ लाग्दैन?
पढ्न मन लाग्दैन, लाग्दैन।
लाग्दैन। उहाँलाई तपाईँलाई लाग्दैन पढ्न मन, स्कुल जान मन लाग्दैन? ए खाना घरमा कसले बनाउँछ तपाईँको? तपाईँ बनाउनुहुन्छ? भात कसले पकाउँछ?
यो बहिनी पनि बनाउँछ, अर्को दिदी पनि बनाउँछ, आमा पनि बनाउँछ होइन। खाना बनाउने मान्छे त धेरै छ होइन।
खाना मात्रै बनाउने, खाना बनाउने, खाने, सोध्ने, आनन्द तालले।
हजुर, भयो नि त।
ए अनि अब बिहे गरेर उहाँ जानुभयो भने के कसरी जान्छ? उहाँलाई माग्न आउँछ घरमा?
बिहा गर्ने बेलामा बिहामा के भन्छ, आमा बुवाले माग्छ,
अनि
राउटे कि राउटे राउटे कि राउटे तोलामा के अब कोसी भयो मुडुस भयो होइन, त्यो दियर चाहिँ मागेर चाहिँ गर्छ बिहा होइन।
ए त्यो कोसी मधुस दिएर पिर्का पनि
पिर्का पनि दिन्छ होइन, त्यो दिएर राउटे बिहा गर्छ होइन।
त्यहाँबाट बिहा गर्ने।
हजुर, अब राउटेले बिर्खेल त मामा गर्ने 20 25मा गर्ने होइन।
बिर्खेले कहिले गर्छ बिहा?
त्यो राउटेले चाहिँ त्यो अब तपाईँ जस्ता त्यो किनार चाहिँ भगाएर चाहिँ त्यो राउटे गर्दैन त। त्यो भगाएर लाग्ने त्यो च्याउन यहाँ बगाएर लाग्यो भने त्यो त्यसको आमा बुवा यहाँ आउँछ नि त, राउटे त एकै ठाउँमा थियो नि त, के यहाँ त के धेरै टाढा भए हुन्थ्यो होइन। त्यो च्याउ त बगाएर यहाँ ल्यायो भने त्यसको आमा बुवा यहाँ आउँछ हाम्रो जिल्लामा होइन। त्यसो भने त्यो फेरि लगिदिन्छ नि त।
ए
त्यो फेरि यो टाढा भए हुन्थ्यो होइन, टाढा छैन होइन। अब नजिक नजिक त आउँछ नि त होइन। बरु त्यो आमा बुवाले फेरि अगाडि जान्छ होइन, कुरा सल्लाह सल्लाह सब मिलाएर चाहिँ बल्ल हुन्छ बिहा।
मिलाएर बिहा गर्छ। ए दर्शक महानुभावहरू, हामी जसरी आज उहाँसँग रहेर कुराकानी गऱ्यौँ, कसैसँग बाहिरी मान्छे र बाहिरी समुदायका मान्छेसँग बोल्नुहुन्न, बाहिरी समाजमा बस्नुहुन्न, जङ्गलको जङ्गल बस्नुपर्छ र जङ्गलकै खानुपर्छ, बाहिरको चिज पनि खानुहुन्न भन्ने एउटा मान्यता बोकेको समुदाय राउटे समुदाय। आज उहाँ जस्तै एकजना चेलीसँग रहेर हामीले कुराकानी गऱ्यौँ। उहाँ लजाउनु भयो, बाहिरी समाजका मान्छेसँग बोल्नुहुन्न, बोल्न डराउने इत्यादि कुराहरूका बिचमा रहेर पनि उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। साँच्चीकै उहाँ लजाउनु त लजाउनुहुन्छ, तर नेपाली पनि स्पष्ट बोल्न चाहिँ आउँदैन। मुखिया बाको छोरा र उहाँ दुई भाइ बहिनी स्पेसल उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। बिर्खेजी, हामीलाई हेर्ने दर्शकहरूको लागि, हामीलाई हेर्ने मान्छेहरूको लागि केही भन्न चाहनुहुन्छ?
हजुर,
केही भन्न चाहनुहुन्छ? हामीलाई कसैले हेर्दैछ भने अरू जनताको लागि के भन्न चाहनुहुन्छ?
अब जनतालाई के भन्न चाहन्छ होइन, त्यो अब यही यसरी तपाईँले कुरा गऱ्यो होइन, अब राम्रो भयो होइन। त्यो अब त्यो मैले पनि त्यो कुरा गरेँ होइन, त्यो बहिनीले चाहिँ कुरा गर्दैन भनेको छ होइन।
अलि बोल्न पनि गाह्रो पर्दो रहेछ। तपाईँलाई अलि बोल्न लाज लाग्छ हो? लाज त लाग्छ। अहिले त लास्टमा हाँस्नै छोड्नुभयो, किनभने उहाँ मुस्कान, उहाँको खुसी साह्रै रमाइलो छ, एकदम धेरै राम्रो हुनुहुन्छ।